नमस्कार साथीहरू, दोस्रो गाडी पनि आइसकेको छ हाइमास्टको पोलको र मैले तपाईँहरूलाई यो दोस्रो गाडी देखाउँदै गर्दाखेरि हाम्रो दोस्रो गाडीको गुरुजीसँग केही क्वेसन सोधेर उहाँको एन्सर पनि लिन्छु। राम राम भाइजान।
राम राम जी।
ये दूसरा गाड़ी अब आ गया है, तीसरा गाड़ी कब तक आएगा?
तीसरा गाड़ी कल तक मान के चलिए, अभी कोई क्लियर नहीं है, बात नहीं हो पा रही है अभी।
हाँ, ठीक है।
नंबर नहीं लग रहा है।
तो ये कितना टन का गाड़ी होगा ये जो हाइमास्ट पोल है ना?
ये 28 टन।
28 टन।
28 टन।
28 टन माने 2800 केजी नहीं?
28,000 किलो।
28,000 किलो, हाँ, 2800 नहीं, 28,000 किलो। भनेपछि 28,000 किलोको यो गाडी छ भनेपछि यो कहाँ से आयो गाडी?
ये गाजियाबाद से।
गाजियाबाद से। हाँ, ठीक है।
दिल्ली के पास।
तो कितने कितने समय लगा आपको यहाँ तक आने के लिए?
यहाँ आने में समय लग गया हमको 8 दिन।
8 दिन। 8 दिन भनेपछि हाँ ठीक है। अब आप यहीं बैठेंगे कि जाएंगे?
नहीं, जब तक ये उतर नहीं जाएगा तब तक हम यहीं रहेंगे।
ए, उसके बाद एक गाड़ी लेके फिर गाजियाबाद।
वापिस जाएंगे जी।
हाँ, ठीक है। धन्यवाद आपका।
ओके।
साथीहरू, इन्टरभ्यू एउटा सानो इन्टरभ्यू उहाँको सुनिहाल्नु हो भने यो गाडी गाजियाबादबाट चाहिँ आएको रहेछ। अनि जुन भन्सारबाट चाहिँ दुईवटा गाडी, यो र अर्को गाडी सँगसँगै निस्केको थियो। अगाडिको जुन चौथो गाडी छ त्यो चाहिँ हिजै आइसकेको थियो भने यो पाँचौँ गाडी, पाँचौँ हाइमास्ट पोलको गाडी चाहिँ भर्खरै चाहिँ आयो त्यो मैदानमा भने अझ पनि अर्को गाडी कुन समयमा आउँछ भन्ने चाहिँ यकिन उहाँले पनि गर्न सक्नुभएको छैन, किनभने उहाँहरू कन्ट्याक्टलेस हुनुहुन्छ ड्राइभरसँग भने। निकै खुसी लाग्यो, जुन गाडी हिजो बेलुका आउनु पर्छ भनेको थियो त्यो चाहिँ अहिले चाहिँ आयो। टियु मैदानको यो बाहिरी भागमा दुईवटा हाइमास्ट पोलका कम्प्लिट गाडी आइसकेको छ भने यो लगत्तै अब एउटा गाडी चाहिँ बाँकी छ र त्यो जुनै पनि समयमा आउन सक्छ। भने अहिले अब यो गाडीलाई चाहिँ यसरी नै बाहिर राखिरहेको छ र जुन गाडी अहिले बाहिर छ त्यसको केही क्षणमा चाहिँ सम्पूर्ण हाइमास्ट पोललाई चाहिँ भित्र लगिनेवाला पनि छ। भर्खरै मैले यहाँको गुरुजीसँग पनि कुरा गरेँ, उहाँले पनि कुरा त्यही अनुसारले भन्नुभयो। 28 टनको जुन वेट भएको यो गाडीलाई चाहिँ अब दुईवटा डोजर यानि क्रेनको मार्फतबाट चाहिँ भित्र लगेर पार्किङ गरिन्छ भने त्यसको दृश्य चाहिँ केही क्षणमा हेरौँला। जुन अहिले बिहानभन्दा पनि अहिले 10:30 बजेसम्ममा चाहिँ यो गाडी आइसकेको छ। निकै खुसीका साथ मैले सोही प्रस्तुत गरिरहेको छु। अनि यसरी नजिकबाट पनि तपाईँहरूलाई देखाएँ। यसमा पनि पाँचवटै पिल्लरहरू छ, जुन पिल्लर हाइमास्ट पोलको छ, पाँचवटा चाहिँ पिल्लर। भने साथीहरू, पाँचौँ हाइमास्ट पोल आए सँगसँगै चाहिँ यो टियु मैदानको ढोका खोलिसकेको छ, देख्न सक्नुहुन्छ। अब केही बेरमा सम्पूर्ण हाइमास्ट पोलको अनलोडिङ प्रक्रिया चाहिँ हुनेवाला छ। चौथौ र पाँचौँ हाइमास्ट पोललाई चाहिँ ल्याएर राखिन्छ भने छैटौँ पोल आए सँगसँगै चाहिँ सम्पूर्ण पोलको काम सकिनेवाला छ। यो भन्दै सुरु गरौँ आजको यो भिडियो, जुन हाइमास्ट पोल पाँचौँको भिडियो पनि तपाईँहरूलाई मैले देखाउन गएँ छ। यो हाइमास्ट पोलमा साथीहरूले, हाम्रो गुरुजी सम्पूर्ण यहाँ जुन आउनुभएका दाजुहरूले चाहिँ खाना बनाउन राखिएका यी सरसामान र जुन यो 8 दिनको लामो यात्रापछि गाजियाबादबाट नेपालको टियु क्रिकेट अन्तर्राष्ट्रिय स्टेडियममा आउनुभएको छ, उहाँहरूको लागि चाहिँ एकदम सल्युट ठोक्न चाहे। यो निकै नै गरम हाइमास्ट पोल चाहिँ अब पाँचौँ हाइमास्ट पोल आइसकेको छ टियु मैदानमा भने भर्खरै आएको कारणले यहाँ थाकेर चाहिँ हाम्रा दाजुहरू एकदम आराम गरेर बसेको अवस्थामा छ।
बहुत तेल ज्यादा खाए, ऊपर से पैसे लेने से बाद नहीं आ रहे, इतना पैसा मांग लेते हैं आते आते।
क्या भन्सार के आदमी?
भन्सार के
हाँ ठीक है भाई, अब ऐसा ही चल रहा है नेपाल में।
भन्सार पे ही नहीं, ये पहाड़ी पे चलते चलते वहाँ से निकलते निकलते बहुत पैसा दिए, 100 दो, 200 दो, 500 दो।
हाँ। बहुत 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 दुख करके आए आप लोग यहाँ आए।
नहीं, कष्ट तो हुआ।
कष्ट तो हुआ है। हाँ ठीक है भाईजान, अगर हम फिर यहाँ शाम को यो आएंगे तो एक एक कोक लेके आएंगे आप लोगों के लिए।
बाकी यहाँ पहुँचने के बाद ठीक है।
ये 3 आदमी है ना, एक एक ठंडा ठंडा वाला कोक लेके आएंगे, ठीक है।
हाँ।
बिचरा हाम्रो दाईहरूले चाहिँ निकै दुःख गरेर यहाँसम्म अहिले यो हाइमास्ट पोल पुऱ्याउनु भयो, त्यसको लागि चाहिँ उहाँहरूलाई सलाम छ। यत्रो दुःख गरेर यहाँ हाइमास्ट पोल पुऱ्याउनु भने चान्चुने कुरा होइन। भने अब यो हाइमास्ट पोल चाहिँ अर्को पाँचौँ हाइमास्ट पोल आए सँगसँगै यो हाइमास्ट पोलको सम्पूर्ण कामहरू चाहिँ सकिनेछ र फिटिङको कार्यमा मात्रै एउटा फिटिङको कार्य बाँकी छ, त्यसको लागि चाहिँ चाँडै नै क्रेन पनि ल्याउनेछन्।
दुईवटा हाइमास्ट पोल आए सँगसँगै चाहिँ दुईवटा डोजरलाई यसरी चाहिँ रेडी अवस्थामा राखिसकेको छ भने अब यो अनलोडिङको प्रक्रिया कुनै बखत पनि हुनेवाला छ। र जुन डोजरहरूले चाहिँ अब फर्स्ट जुन चौथो हाइमास्ट पोल छ त्यसलाई चाहिँ यही साइडमा ल्याएर राखिन्छ भने पाँचौँ हाइमास्ट पोललाई चाहिँ केही अगाडि ल्याएर राखिनेवाला छ भने दुईटाको अनलोडिङ प्रक्रिया चाहिँ अब एकैछिनमा हुन्छ भने अर्को पाँचौँ जुन छैटौँ हाइमास्ट पोल आउँछ त्यसको प्रक्रियाको चाहिँ केही समय लाग्नेछ। र यहाँ देख्नु भइसकेको छ दुईटा डोजरले यसरी चाहिँ ठाउँ लिइसकेको छ र यहाँको गेट पनि खुला भइसकेको छ। आज धेरै दिनपछि यो जुन मेन गेट छ यो खुला भइसकेको हामीले चाहिँ देख्न पाइसकेका छौँ भने अब डोजरद्वारा एकैछिनमा केही घन्टामा चाहिँ सम्पूर्ण अनलोडिङका प्रक्रियाहरू चाहिँ अगाडि बढाइनेछ, यो सूचना पनि आइसकेको छ। भने यो अनलोडिङको प्रक्रियामा पनि अझ केही समय चाहिँ लाग्ने देखिसकेको छ। जुन बाटो छ, जुन खालको चाहिँ अहिले ल्यान्डस्केप स्ट्रक्चरहरू बनिरहेको छ त्यसले गर्दाखेरि चाहिँ अझ पनि केही समय चाहिँ यो हाइमास्ट पोल अनलोडिङका लागि लाग्नेछ भने अब साथीहरूले पनि जानकारी गराइदिउँ। यो जुन गेट छ यो गेटमा माथि चाहिँ फ्रेम राखेको थियो र फ्रेम चाहिँ सम्पूर्ण हटाइसकेको अवस्थामा छ। र जुन हाइमास्ट पोलको यो 28 टनको जुन हाइमास्ट पोल छ त्यसलाई एउटा बिम पनि कम्तीमा 5 देखि 10 टनका चाहिँ एउटा पिल्लर हुने भएकाले चाहिँ निकै नै कष्टकर अवस्थामा यहाँनिर चाहिँ लिएर आइसक्नु भएको छ। डोजरले पनि सोही रूपले काम गर्नुपर्ने खालको दृश्य चाहिँ देखिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ प्राविधिक टोलीहरूको चाहिँ यहाँनिर एउटा डिस्कसन पनि भइरहेको छ, कताबाट चाहिँ हाइमास्ट पोल लाने, यहाँभित्र लानलाई अलिकति केही असहज हुने खालका कुराहरू पनि आइसकेको छ भने यहाँ जुन फाउन्डेसन छ यो फाउन्डेसनमा चाहिँ चौथो हाइमास्ट पोल चाहिँ बस्नेछ। यो जुन फाउन्डेसनको साइडमा हाइमास्ट पोललाई ल्याएर राखिनेछ भने अर्को हाइमास्ट पोलको लागि चाहिँ योभन्दा पछाडिको भागमा लगेर राखिन्छ र त्यसमा जानलाई चाहिँ निकै अप्ठ्यारो बाटो छ, एकदम हिलो भएका कारणले त्यसमा लानलाई चाहिँ अझ पनि केही असहजता हुन्छ। र अहिले भर्खरै यहाँनिर डिस्कसन भइरहेको कुराहरू चाहिँ कसरी लाने, के मार्फत लाने भन्ने खालका गुनासोहरू चाहिँ यहाँनिर भइरहेको पनि देख्न सक्नुहुन्छ। अब पहिला चाहिँ कुन हाइमास्ट पोललाई चाहिँ ल्याएर राख्ने, जुन चौथो र पाँचौँ पोल आएको छ त्यसलाई पहिला कहाँ राख्ने भन्ने खालका यसरी कुराहरू चर्चाहरू चाहिँ हुन थालिसकेको छ भने अब केही बेरमा जसरी पनि यो हाइमास्ट पोललाई भित्र ल्याएर राख्नुपर्ने छ। किन भन्दाखेरि हिजो रातिदेखि एउटा हाइमास्ट पोलको गाडी चाहिँ बाहिरै राखिरहेको छ र यो चाहिँ असुरक्षित हुने भएकाले चाहिँ अब एउटा यो दुइटै गाडीले चाहिँ हरियाणा पठाउनु पर्ने र गाजियाबाद पठाउनु पर्ने र अब यसको लागि चाहिँ अब के गर्ने भनेर कुरा भइरहेको छ भने अब एकैछिनमा डिस्कसन बन्द भए पश्चात चाहिँ यहाँनिर फेरि गेट चाहिँ ओपन हुन्छ भने अहिले यो लाने निदो नभएसम्म गेटलाई बन्द गरेर राखिनेछ। यहाँ तपाईँहरूले देख्नुभएको थियो भर्खरै खोलिएको गेट अब भर्खरै हालसाल नै बन्द भइसकेको छ। भने साथीहरूलाई अब हाइमास्ट पोल अनलोडिङको भिडियोसँग फेरि जोड्न प्रस्तुत हुनेछु भने अहिलेको लागि यति भन्दै टियु ग्राउन्डबाट बिदा लिए। हस्त, धन्यवाद। यो दोस्रो हाइमास्ट पोल लिएर आउनुभएको गाडीको भाइ हुनुहुन्छ, उहाँसँग पनि सानो कुरा गरौँ। यो हाइमास्ट पोल कति दिन लाग्यो आउनलाई?
आउनलाई वीरगन्जको भन्सारबाट 3 दिन।
3 दिन लाग्यो वीरगन्ज भन्सार भने यो गाजियाबादबाट आएको होइन। अब यो अनलोड कहिले हुन्छ भन्ने कुरा छ, थाहा छ कि छैन? केही जानकारी छ?
सोध्यो होइन त भनेर बेलुका भइहाल्छ।
बेलुका भइहाल्छ।
अब खोइ बेलुका हुन्छ कि हुँदैन।
सुनौ उहाँ साथीको,
तपाईँ ठ्याक्कै कुन ठाउँबाट आएको? इन्डियाबाट?
इन्डियाबाट मैले आएको होइन, मैले वीरगन्जबाट आएको।
उहाँ चाहिँ वीरगन्जबाट आउनुभएको हो।
ए, वीरगन्जबाट आउनुभएको।
वीरगन्ज भन्सारबाट चाहिँ डाइरेक्ट यो
अनि तपाईँको वीरगन्जमा चाहिँ कसरी चाहिँ यो गाडीवालासँग चाहिँ सम्पर्क भयो?
सम्पर्क त्यहीँ मेरो घरनिरैको एउटा दाइ थियो होइन, अनि त्यसले ल्याएर भनेदेखि यो गाडीमा जा, मात्रै बाटो बताउनको लागि आयो।
हजुर। ए, भनेपछि तपाईँ चाहिँ बाटो बताउनको लागि चाहिँ यो गाडीमा आउनुभयो।
यो दाइहरू चाहिँ अहिले नयाँ नयाँ आएको थियो नि, बाटो हेरेको थिएन, अनि म हेरेको थिएँ त हिँडेको मान्छे हो नि।
सुनिहाल्नुभयो। यो जुन गाडी छ यो गाडी चाहिँ बाटो बिराएको हुनाले पनि केही अबेर भएको थियो भने यो जुन अगाडिको हाइमास्ट पोल, चौथो हाइमास्ट पोलको गाडी थियो त्यो चाहिँ बाटो थाहा भएको ड्राइभर पूर्ण एकचोटि पनि आइसक्नु भएको रहेछ र उहाँले चाहिँ यसलाई एक दिन अगाडि ल्याएर राखिदिनु भयो भने यो जुन दोस्रो गाडी छ हाइमास्टको, त्यसको ड्राइभर दाई चाहिँ नयाँ हुनुहुँदो रहेछ टियु क्रिकेट मैदान यो किर्तिपुरका लागि र सोही कारणले चाहिँ केही दिन चाहिँ ढिला, आज एकै दिन चाहिँ ढिला भएको छ भने आउन चाहिँ अब हाइमास्ट पोल आइसकेको छ र यो तेस्रो हाइमास्ट पोल पनि केही समयमा आउने खालको यो सूचना पनि प्रदान भइसकेको छ भने यो सँगसँगै हामीसँग अब पाँचवटा हाइमास्ट पोल कम्प्लिट भइसकेको अवस्थामा छ र आज यहाँ देख्नुभएको छ यसरी लक लगाएर राखिसकेको छ। यो गाडीको पाङ्रामा सम्पूर्ण लक चाहिँ लगाएर राखिसकेको छ। निकै गरम, निकै ठुलो खालको यो 28 टनको हाइमास्ट पोल चाहिँ किर्तिपुर मैदानको रङ्गशाला, यहाँ देख्न सक्नुहुन्छ रङ्गशालामा चाहिँ आइसकेको छ र यो सूचना पनि साथीहरूलाई मैले प्रदान गरेँ।